छोरी मान्छेहरू विवाह गर्दाखेरि कुनै कुनै ठाउँ बाहेक हाम्रो नेपालमा विशेष गरेर चाहिँ आफ्नो घर छोडेर, आफ्नो आमा बुवा छोडेर, आफ्नो दाजुभाइ दिदीबहिनीहरू छोडेर, आफू सानो जन्मेदेखि नै खेलेर हुर्किएर घरमा आफ्नो भनेर आफ्नो आमा, आफ्नो बुवा, आफ्नो दाजु, आफ्नो दिदी भनेर बसेको ठाउँलाई, आफ्नो कोठालाई छोडेर एकजना केटासँग बिहे गर्यो भन्दैमा नचिनेको बुवालाई आफ्नो बुवा बनाउनु, नचिनेको आमालाई आफ्नो आमा बनाउनु, नचिनेको अन्य दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो बनाउनु, त्यो घरलाई एउटा अब हुन्छ नि सधैँभरि सेवा र स्याहार सुसार दिनु, आफ्नो बनाउनु, त्यो भनेको एउटा च्यालेन्जिङ काम हो नि, सजिलो काम त हुँदैन, होइन? अनि त्यसबाहेक अब विवाह गरेर त्यो घरमा बस्दाखेरि सबैले एकनासै रूपले माया गर्छ भन्ने पनि हुँदैन, होइन? उनीहरूको फरक फरक व्यवहारहरूबाट अलिकति पीडा कष्ट भोग्नुपर्ने अवस्था हुन्छ, होइन? जति भोगे पनि अझै आफ्नो काम कर्तव्य छोड्न पाइँदैन, होइन? फेरि छोराछोरी जन्मिन्छ, छोराछोरी जन्मिएपछि दुःख कष्ट अलिकति छोरा मान्छेले भन्दा बेसी बोक्नुपर्छ।